यो भिडियोमा हामी बीबीएस फर्स्ट इयरको इकोनोमिक्सको च्याप्टर 4 theory of consumer behaviour, जुन त्यो थ्योरी अफ कन्ज्युमर बिहेभियर छ त्यो च्याप्टरमा आधारित भएर यहाँ इम्पोर्टेन्ट टपिकहरू लाइक हामी यहाँ प्राइस इफेक्टको बारेमा, त्यसरी पिसिसी कसरी बनाउने, प्राइस कन्जम्सन कर्भ कसरी बनाउने, त्यसै गरी इन्कम इफेक्ट, त्यसै गरी सब्स्टिट्युसन इफेक्ट, यो तिनटै इफेक्टको बारेमा यही एउटा भिडियोमा चर्चा गर्नेछौँ। र योभन्दा अगाडिको भिडियोजमा चाहिँ हामीले यो प्लेलिस्टमा चेक गर्नुहुन्छ भने च्याप्टर 4 को अरू टपिकहरू जस्तो कि इन्डिफरेन्स कर्भ हैन, युटिलिटीको कन्सेप्टहरू, त्यसै गरी मार्जिनल रेट अफ सब्स्टिट्युसनको कुराहरू, बजेट लाइनको कुराहरू, कन्ज्युमर इक्विलिब्रियम अर्डिनरी युटिलिटी एप्रोचबाट त्यो कुराहरू हामीले अगाडिको भिडियोमा अलरेडी डिस्कस गरिसकेका छौँ भने अब च्याप्टर 4 मा बाँकी रहेको topic price effect, income effect र सब्स्टिट्युसन इफेक्टको बारेमा चर्चा गर्नेछौँ। र यहाँ सुरुमा चाहिँ प्राइस इफेक्ट, इन्कम इफेक्टमा जानुभन्दा पनि अगाडि चाहिँ यो थोरै नर्मल गुड्सको बारेमा बुझौँ ल। नर्मल गुड्स भने के हो बुझौँ, यो गिफन गुड्सहरू भने के हो यसको बारेमा बुझौँ ल। नर्मल गुड्स भनेको चाहिँ कस्तो गुड्स भन्दाखेरि मूल्य बढ्दा माग घट्छ, प्राइस इन्क्रिज हुँदाखेरि डिमान्ड डिक्रिज हुन्छ, इन्भर्स रिलेसन भन्छ नि हैन, उल्टो सम्बन्ध। यो मूल्य र माग, प्राइस र डिमान्डसँग उल्टो सम्बन्ध छ भने त्यस्तो खालको गुड्सलाई हामी के भन्छौँ? Normal goods. जस्तो कुनै वस्तुको भाउ बढ्यो भने त्यसको डिमान्ड, त्यसको माग घट्छ, मूल्य वृद्धि हुँदा माग घट्छ र मूल्य घट्दाखेरि चाहिँ माग बढ्छ, त्यस्तो खालको वस्तुलाई हामी के भन्छौँ? नर्मल गुड्स हैन। सामान्यतया हामीले देखेको धेरै जस्तो वस्तुहरू चाहिँ मूल्य बढ्दा डिमान्ड घटिरहेकै हुन्छ र मूल्य घट्दाखेरि चाहिँ ओहो यो कुरा त सस्तो भयो भनेर मान्छेहरूले धेरै किन्न खोज्छन्। सो मूल्य घट्दा माग बढिरहेको हुन्छ। र यो नर्मल गुड्सको अर्को विशेषता के हो भने आम्दानी, उपभोक्ताको आम्दानी बढ्यो भने नर्मल गुड्स के हुन्छ, यिनीहरूको माग बढ्छ। जस्तो मेरो आम्दानी बढ्यो भने नर्मल गुड्स म धेरै किन्न थाल्छु हैन, र मेरो आम्दानी घट्यो भने म यो नर्मल गुड्सलाई यसको खपत कम गर्न खोज्छु, यसको माग म कम गर्छु, डिमान्ड कम गर्छु। भनेपछि इन्कमसँग पोजिटिभ रिलेसन र यो प्राइससँग, त्यही प्राइस अफ the कमोडिटीसँग चाहिँ इन्भर्स रिलेसन छ भने त्यस्तो गुड्सलाई हामी के भन्छौँ भन्दा नर्मल गुड्स भन्छौँ। र अर्को गिफन गुड्स, गिफन गुड्स भनेको चाहिँ ठ्याक्कै यसको उल्टो, मूल्य बढ्दा चाहिँ झन् डिमान्ड बढ्ने, मूल्य घट्यो भने चाहिँ झन् डिमान्ड घट्ने। जस्तो केही कुराको भाउ बढ्यो भने चाहिँ झन् मान्छेले किन्न थाल्छन्, तर भाउ घट्यो भने चाहिँ मान्छेले किन्न छोड्छन् भने त्यो चाहिँ के भयो? गिफन गुड्स भयो है। जस्तो केही लग्जरीको कुराहरू हुनसक्छ हैन, जस्तो अब मानौ एकदम त्यो ब्रान्डेड कार्ड्सहरू, एकदम त्यो हाई लेभलको कार्ड्सहरू चाहिँ अब त्यसको भाउ धेरै भयो भने चाहिँ त्यसको माग बढ्ने, अब भाउ कम भयो भने चाहिँ झन् मान्छेले नकिन्ने, त्यस्तो खालको कुनै प्रडक्ट छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ? गिफन गुड्स। यो चाहिँ मूल्य बढ्दा चाहिँ माग बढ्ने, मूल्य घट्दा चाहिँ माग घट्ने, डिमान्ड घट्ने, यो चाहिँ गिफन गुड्स भयो भने नर्मल गुड्समा चाहिँ मूल्य बढ्दा माग घट्छ र मूल्य घट्दा माग बढ्छ। सो यो चाहिँ याद गर्नु पर्यो ल। अब हामीले पहिला सुरु पढ्दैछौँ प्राइस इफेक्ट। प्राइस इफेक्टको कुरा गर्दाखेरि चाहिँ सो अगाडिको भिडियोमा हामीले बजेट लाइनको बारेमा पढिसकेका छौँ हैन। सो बजेट लाइनको बारेमा हामीले त्यहाँ पढ्दाखेरि चाहिँ त्यहाँ दुईटा गुड्स मानेको थियौँ। मानौ यो एक्स एक्सिस भयो, यो वाइ एक्सिस भयो, यो हाम्रो ओरिजिन भयो। यो एक्स एक्सिसले चाहिँ के, यो सरी यो वाइ एक्सिस मानौ, यसलाई एक्स एक्सिस मानौ। यो एक्स एक्सिसले चाहिँ के बुझाउँछ भन्दा युनिट्स अफ एक्स, हामी एक्स कति खपत गर्छौँ, कति किन्छौँ, र यो चाहिँ युनिट्स अफ why, why भन्ने वस्तु हामी कति किन्छौँ अथवा कति खपत गर्छौँ। र हाम्रो बजेट लाइन यो ए र बी मानौँ, यो एबी चाहिँ हाम्रो बजेट लाइन। अब बजेट लाइन यस्तो कसरी हुन्छ हैन, यसको कन्सेप्ट चाहिँ हामीले अगाडि डिस्कस गरिसकेका छौँ। तपाईँले अगाडिको पार्ट हेर्नु भएको छैन भने डाइरेक्टली यो बुझ्दै हुनु, यो हेर्दै हुनुहुन्छ भने चाहिँ के बुझ्नुहोस् भने यो एबी चाहिँ बजेट लाइन हो। र यो कस्तो हुन्छ भन्दाखेरि बजेट लाइनमा चाहिँ इन्डिफरेन्स कर्भ, जस्तो मानौ यस्तो थियो, यो हाम्रो इन्डिफरेन्स कर्भ भयो, आइसी वान भयो, इन्डिफरेन्स कर्भ चाहिँ यस्तो छ। सो यो इन्डिफरेन्स कर्भ र यो जुन बजेट लाइन जहाँ ट्यान्जेन्ट हुन्छ नि त्यो चाहिँ हाम्रो इक्विलिब्रियमको अवस्था हुन्छ। सो मैले यसलाई E1 भने ल। सो यो इक्विलिब्रियम चाहिँ कन्ज्युमर इक्विलिब्रियम भनेर अगाडिको भिडियो हामीले बनाएको थियौँ, त्यहाँ हामीले यो कुरा डिस्कस गरेका थियौँ है। कन्ज्युमर इक्विलिब्रियम कसरी हुन्छ भन्ने कुरा अगाडि डिस्कस गरेका थियौँ। सो त्यो कुरा तपाईँले यहाँ बुझ्नु पर्यो। यदि डाइरेक्टली हेर्दै हुनुहुन्छ भने के याद गर्नुहोस् भने एबी बजेट लाइन हो। यो यसलाई म यो जुन यो रेखा छ यो अलिकति कन्भेक्स टाइपको छ, यो चाहिँ के भयो त भन्दा इन्डिफरेन्स कर्भ हो। र इन्डिफरेन्स कर्भ र बजेट लाइन जहाँ यिनीहरू ट्यान्जेन्ट हुन्छ र त्यो पोइन्टमा चाहिँ हाम्रो के फर्म हुनसक्छ, इक्विलिब्रियम कन्डिसन फर्म हुनसक्छ। मतलब यति बराबरको why consume गर्छ उपभोक्ताले र यति बराबरको चाहिँ एक्स कन्ज्युम गर्छ। मानौ यो एक्स वान भयो, यो why one भयो। उपभोक्ताले चाहिँ ओएक्स वान बराबर एक्स किन्छ, ओवाई वान बराबर वाइ किन्छ भनेर देखाउँछ।
अब हामीले त प्राइस इफेक्ट पढ्दैछौँ। प्राइस इफेक्टमा चाहिँ के गरौँ भन्दाखेरि मानौ यो एक्स र वाइमा चाहिँ वाइ चाहिँ कन्स्ट्यान्ट राखौँ, एक्सको चाहिँ के भयो त भन्दाखेरि मूल्य घट्यो, यसको प्राइस के भयो अरे घट्यो, मूल्य घट्यो। अब यो त हामी इन केस अफ नर्मल गुड्सको कुरा गर्दैछौँ। हामीले यहाँ दुईवटा केस लिन्छौँ, एउटा नर्मल गुड्सको केस, एउटा गिफन गुड्सको केस। नर्मल गुड्स भने के अरे प्राइस घट्यो भने डिमान्ड बढ्छ, याद गर्नु होला ल। प्राइस घट्यो भने के हुन्छ, डिमान्ड बढ्छ। अनि मानौ एक्सको मूल्य घट्यो भने के हुन्छ, अब मैले त एक्स धेरै किन्न सक्ने मेरो क्षमता बढ्छ नि त। यदि एक्सको मूल्य घट्यो भने मेरो जुन एक्सपेन्डिचर क्यापासिटी छ त्यो कन्स्ट्यान्ट भए तापनि एक्सको भाउ त घट्यो नि, एक्सको भाउ घट्न साथ मैले के हुन्छ एक्स धेरै किन्न सक्छु। सो इनिसियली मेरो बजेट लाइन एबी थियो भने अब मेरो नयाँ बजेट लाइन चाहिँ मानौ यो एबी ड्यास हुनसक्छ क्या, मेरो बजेट लाइन चेन्ज हुन्छ। पुरानो बजेट लाइन कति थियो, ओल्ड बजेट लाइन कति थियो, एबी थियो हैन ओल्ड। अब न्यू चाहिँ कति भयो त, न्यू बजेट लाइन चाहिँ कति भयो त भन्दाखेरि चाहिँ एबी ड्यास। र यो चाहिँ के गर्दा भन्दाखेरि प्राइस अफ एक्स डिक्रिजेस, एक्सको मूल्य बढ्दा, एक्स भन्ने वस्तुको मूल्य बढ्दाखेरि के हुन्छ धेरै किन्न सकिन्छ क्या, त्यही भएर झन् यतातिर चाहिँ एक्सटेन्ड भयो, मूल्य घट्दाखेरि झन् धेरै किन्न सकिन्छ, त्यही भएर बजेट लाइन हाम्रो यतातिर सिफ्ट हुन्छ। अब के हुन्छ त भन्दाखेरि एक्स त धेरै किन्न सकिन्छ, त्यही भएर चाहिँ अब नयाँ इन्डिफरेन्स कर्भ फर्म हुन्छ। इन्डिफरेन्स कर्भ फर्म गर्दाखेरि चाहिँ तपाईँले के गर्नु पर्यो, एक्स पहिला यति खरिद गरेको थियो नि, अब एक्स अलिक धेरै खरिद गर्न सकिन्छ है। सो तपाईँले के गर्नु पर्यो भन्दा अलिकति यतातिर चाहिँ इन्डिफरेन्स कर्भलाई टच गराउनु पर्यो, अलिक तलतिर आउने गरी ल, यता र अलिक तलतिर आउने गरी, पहिलाको भन्दा अलिकति तल र अलिकति यता आउने गरी नयाँ इन्डिफरेन्स कर्भ बनाउनु पर्छ। मानौ मैले आइसी टू बनाएँ, अब इक्विलिब्रियम नयाँ ठाउँमा फर्म हुन्छ। अब यो पोइन्ट चाहिँ हाम्रो E2 भयो, यो पोइन्टमा चाहिँ हाम्रो नयाँ इक्विलिब्रियम फर्म हुन्छ ल। अब पुरानो इक्विलिब्रियम यो थियो, नयाँ इक्विलिब्रियम यो भयो। अब तपाईँले के गर्नु पर्यो, यो पुरानो र नयाँ इक्विलिब्रियम छ नि, यो इक्विलिब्रियमकोलाई पनि जोडेर एउटा नयाँ लाइन बनाउनुहुन्छ, एउटा नयाँ कर्भ बनाउनुहुन्छ भने यो कर्भ चाहिँ हाम्रो के हुन्छ त भन्दा यसलाई चाहिँ हामी के भन्छौँ त भन्दा पिसिसी भन्छौँ र यसलाई नै भनिन्छ प्राइस कन्जम्सन कर्भ, नेपालीमा भन्दाखेरि चाहिँ मूल्य उपभोग रेखा भन्छौँ। सो यो इक्विलिब्रियम 1 र इक्विलिब्रियम 2 लाई जुन टच गरेर जुन रेखा जान्छ यसलाई नै हामी के भन्छौँ त प्राइस कन्जम्सन कर्भ भन्छौँ ल। सो मूल्य उपभोग रेखा पिसिसी भनिन्छ। सो यसरी चाहिँ हामी पिसिसी फर्म गर्छौँ र यो चाहिँ तपाईँले डायग्राम धेरै प्र्याक्टिस गर्नु होला, किनकि यसको मेन कुरा नै के हो, यो डायग्राम हो। सो यो डायग्राम चाहिँ मजाले प्र्याक्टिस गर्नु होला। यो त in case of normal goods भयो। नर्मल गुड्स भनेको प्राइस बढ्दाखेरि डिमान्ड घट्ने यस्तो खालको गुड्स भयो। अब जाउँ गिफन गुड्स। गिफन गुड्सको केसमा नि अब पहिला त पुरानो बनाउँ। पुरानो हाम्रो मानौ बजेट लाइन यस्तो थियो, यो एक्स यो वाई, यो हाम्रो ओरिजिन। पुरानो हाम्रो बजेट लाइन एबी थियो। अब गिफन गुड्समा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ यदि मूल्य घट्यो भने, अब यहाँ हेर्नु त, मूल्य घट्यो भने चाहिँ के हुन्छ, डिमान्ड पनि घट्छ र मूल्य बढ्यो भने डिमान्ड पनि बढ्छ। भनेको पोजिटिभ रिलेसन छ, प्राइस र डिमान्डको रिलेसन के छ, पोजिटिभ छ, सकारात्मक छ। मूल्य बढ्यो माग बढ्छ, मूल्य घट्यो माग घट्छ। यस्तो खालको गुड्सलाई हामी के भन्छौँ, गिफन गुड्स भन्छौँ। अब हाम्रो पुरानो बजेट लाइन के थियो, एबी थियो। एबी चाहिँ हाम्रो के भयो त, पुरानो बजेट लाइन भयो, ओल्ड बजेट लाइन भयो, ठिक छ। अब हाम्रो नयाँ बजेट लाइन फर्म हुन्छ र त्यसको लागि चाहिँ केही न केही कन्डिसन होला, भाउ बढ्ने या घट्ने एउटा केस राख्नुपर्छ, किनकि हामी त प्राइस इफेक्ट पढ्दैछौँ। के पढ्दैछौँ त, प्राइस इफेक्ट, मूल्य प्रभाव पढ्दैछौँ। अब यसमा पनि के एजम गर्यो भने यो एक्स भन्ने वस्तुको भाउ घट्छ। अब एक्स भन्ने जस्तो एक्सको प्राइस के हुन्छ, डिक्रिज हुन्छ। एक्स जुन चाहिँ एउटा गिफन गुड्स हो, किनकि हामी त in case of Giffen goods भनेर पढिरहेछौँ। एक्स भन्ने वस्तु जुन एउटा गिफन गुड्स हो, यसको भाउ घट्छ अरे। यसको भाउ घट्यो भने त हाम्रो बजेट लाइन सिफ्ट हुन्छ। सो बजेट लाइन सिफ्ट यसरी हुन्छ, ठिक छ। यो हाम्रो एबी ड्यास भयो, यो नयाँ बजेट लाइन भयो। अब पुरानो मानौ, पुरानो हाम्रो इन्डिफरेन्स कर्भ यस्तो थियो, यो आइसी वान भयो। अब हाम्रो के भयो, नयाँ बजेट लाइन आयो होइन, किनकि एक्सको प्राइस त घट्यो, तर यो त गिफन गुड्सको केस हो। गिफन गुड्समा चाहिँ के हुन्छ भने प्राइस बढ्यो भने डिमान्ड बढ्छ, प्राइस घट्यो भने डिमान्ड घट्छ। अब यहाँ हेर्नु त, एक्सको भाउ घट्यो, एक्स पहिला एबी हाम्रो बजेट लाइन थियो, एक्सको भाउ घट्यो। अब भाउ घट्यो भने के हुन्छ त भन्दाखेरि चाहिँ युजली हाम्रो बजेट लाइन सिफ्ट हुन्छ। जस्तो हामी त एक्स धेरै किन्न सक्छौँ, धेरै किन्न सक्ने भएर बजेट लाइन चाहिँ यता सिफ्ट भयो, तर मान्छेले धेरै किन्दैनन्। किन किन्दैनन् भने यो त गिफन गुड्सको केस हो। गिफन गुड्समा चाहिँ भाउ घट्यो भने डिमान्ड घट्छ। अल्दो हाम्रो बजेट लाइन चाहिँ यता सिफ्ट भयो, किनकि एक्सको भाउ घट्यो भने चाहिँ हाम्रो बजेट लाइन सिफ्ट भयो र यो बजेट लाइन सिफ्ट भए पनि यो गिफन गुड्सको केसमा चाहिँ के हुन्छ त भन्दाखेरि प्राइस घट्दाखेरि डिमान्ड पनि घट्छ। अब प्राइस घट्यो भने बजेट लाइन चाहिँ सिफ्ट हो, तर डिमान्ड घट्छ। अब पहिला पुरानो डिमान्ड कति थियो? पुरानो डिमान्ड हेर्नु भने यस्तो छ, पुरानो इक्विलिब्रियम यो E1 यति बराबरको मानौ OY1 बराबर हामी वाई किन्थ्यौँ, OX1 बराबर यो चाहिँ x1 मानौ, OX1 बराबर हामी एक्स किन्थ्यौँ। अब प्राइस घट्दाखेरि बजेट लाइन यता सिफ्ट भयो, तर अब हाम्रो डिमान्ड चाहिँ घट्छ क्या, किनकि प्राइस घट्यो भने डिमान्ड घट्छ in case of Giffen goods. त्यसपछि डिमान्ड घट्छ भने चाहिँ पहिला OX1 बराबर हामी किन्थ्यौँ भने चाहिँ अझै योभन्दा पनि कम किन्नु पर्यो। त्यसपछि नयाँ बजेट लाइनमा चाहिँ यतातिर हाम्रो IC2 नयाँ इन्डिफरेन्स कर्भ फर्म हुन सक्छ र यहाँ चाहिँ के हुन्छ भने एक्स यतापट्टि सिफ्ट हुने भयो। अब हामी OX2 र OY1 बराबर वाई किन्छौँ र OX2 बराबर एक्स किन्छौँ। सो यो नयाँ इक्विलिब्रियम यहाँ यसरी फर्म भयो। अब यहाँ चाहिँ पिसिसी कस्तो हुन्छ त? प्राइस कन्जम्सन कर्भ, मूल्य उपभोग रेखा चाहिँ कस्तो हुन्छ नि, यो पुरानो इक्विलिब्रियम र नयाँ इक्विलिब्रियमलाई जोडेर एउटा लाइन बनाउनुहोस्। यो चाहिँ हाम्रो के भयो? पिसिसी भयो है, प्राइस कन्जम्सन कर्भ भयो। सो यो दुईटा फिगर, एउटा नर्मल गुड्सको केसमा र एउटा गिफन गुड्सको केसमा तपाईँले फिगर चाहिँ कम्तीमा पनि जान्नु पर्यो। अब प्राइस इफेक्ट पछि अब हामी जान्छौँ इन्कम इफेक्ट है त। सो इन्कम इफेक्टमा चाहिँ हामीले आइसिसी ड्र गर्नुपर्छ है त, आम्दानी उपभोग रेखा, इन्कम कन्जम्सन कर्भ। अघि प्राइस इफेक्टमा पिसिसी प्राइस कन्जम्सन कर्भ हामीले बनायो त्यो दुईटा इक्विलिब्रियमलाई जोडेर, यहाँ पनि दुईटा इक्विलिब्रियमलाई जोडेर हामी के निकाल्छौँ? आइसिसी भन्छौँ है। तर यो के हो? इन्कम इफेक्ट हो। भनेपछि इन्कम जस्तो उपभोक्ताको इन्कममा चेन्ज हुँदाखेरि चाहिँ हामीले त्यो कुरालाई कन्सिडर गर्नुपर्छ। सो यहाँ पनि दुईटा गुड्स, एउटा नर्मल गुड्स, एउटा इन्फेरियर गुड्स। नर्मल गुड्स भनेको आम्दानी बढ्दा डिमान्ड पनि बढ्छ होइन, आम्दानी घट्दा डिमान्ड पनि घट्छ। मेरो आम्दानी धेरै भयो, म धेरै किन्छु भन्ने त्यो के भयो? नर्मल गुड्स भयो। आम्दानी घट्दा म कम खरिद गर्छु, मेरो माग कम हुन्छ भने त्यो चाहिँ के भयो? नर्मल गुड्स भयो। इन्फेरियर गुड्समा चाहिँ ठ्याक्कै उल्टो। इन्फेरियर गुड्समा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ इन्कम बढ्यो भने मेरो, मानौ मेरो आम्दानी बढ्यो भने चाहिँ मेरो माग घट्छ र मेरो आम्दानी घट्यो भने, मेरो आम्दानी घट्दाखेरि चाहिँ त्यस्तो खालको वस्तुको डिमान्ड बढ्छ भने यस्तोलाई चाहिँ हामी के भन्छौँ? इन्फेरियर गुड्स भन्छौँ। सो इन्फेरियर गुड्समा के हुन्छ भन्दा आम्दानी बढ्यो डिमान्ड घट्छ र आम्दानी घट्यो भने डिमान्ड बढ्छ भने यस्तो खालको वस्तुलाई चाहिँ इन्फेरियर गुड्स। जस्तो लो क्वालिटीको, जस्तो मानव फुटपाथको सामान छ अरे, म थोरै कमाउँदाखेरि के हुन्छ, मेरो आम्दानी थोरै हुँदाखेरि मेरो डिमान्ड बढ्छ, म फुटपाथको सामान धेरै किन्छु होला, कपडा किन्नु छ भने म फुटपाथमा सस्तो पाइन्छ भनेर धेरै किन्छु होला होइन। अब मेरो आम्दानी बढ्यो अरे, मानौ मेरो इन्कम बढ्यो अरे, अब इन्कम बढ्यो भने ए फुटपाथको कपडा त नकिन्नु होला, अलि राम्रै ठाउँमा गएर किनौँ कि भन्ने मान्छेलाई पर्न सक्छ नि त होइन। सो सबैमा पर्छ भन्ने जरुरी छैन, तर जेनरली पर्न सक्छ भने चाहिँ इन्कम बढ्दाखेरि माग घट्छ भने त्यो चाहिँ के भयो त? त्यो चाहिँ इन्फेरियर गुड्स भनेर हामी बुझ्न सक्छौँ है त। सो जेनरली यदि इन्कम बढ्दा डिमान्ड घट्छ र इन्कम घट्दाखेरि चाहिँ डिमान्ड बढ्छ भने त्यस्तो खालको गुड्सलाई हामी इन्फेरियर गुड्स भन्न सक्छौँ है त। सो इन्कम इफेक्ट हामीले एउटा नर्मल गुड्सको केसमा बनाउनु पर्ने हुन्छ डायग्राम र एउटा चाहिँ के को केसमा त इन्फेरियर गुड्समा बनाउनु पर्ने हुन्छ। यसमा पनि अहिलेको जस्तै मानौ यो एक्स भयो, यो वाई भयो, यो ओरिजिन भयो। पुरानो हाम्रो यस्तो थियो अरे, पुरानो बजेट लाइन एबी थियो, मतलब हामी यति बराबरको एक्स युनिट किन्छौँ, यति बराबरको वाई किन्छौँ भन्ने देखाउँथ्यो। हाम्रो पुरानो इन्डिफरेन्स कर्भ यस्तो थियो, यसलाई IC1 भनौँ। अब के हुन गयो त भन्दाखेरि चाहिँ यो IC1 भयो। अब के भयो त भन्दा उपभोक्ताको आम्दानी बढ्यो भनेर बुझौँ न, आम्दानी बढ्यो, आम्दानी बढेपछि के हुन्छ भन्दाखेरि बजेट लाइन सिफ्ट हुन्छ। यो त हामीले सिफ्ट इन बजेट लाइन भनेर अगाडिको भिडियोमा पनि पढाएको थियौँ। मानौँ आम्दानी बढ्यो भने त अब बजेट लाइन पनि सिफ्ट हुने भयो। अब नयाँ ए ड्यास बी ड्यास नयाँ बजेट लाइन बन्यो भनेपछि अब यहाँ नयाँ इन्डिफरेन्स कर्भ फर्म हुने होला, IC2 हुने होला। फेरि अझै आम्दानी बढ्यो, अब नयाँ होला B2 भनौँ, यसलाई मैले A2 भने। सो नयाँ बजेट लाइन फेरि अर्को बन्यो। फेरि यहाँ पनि के हुन्छ त भन्दाखेरि नयाँ इन्डिफरेन्स कर्भ फर्म हुने होला। भनेपछि यसरी चाहिँ नयाँ नयाँ इक्विलिब्रियम फर्म हुन्छ। यहाँ एउटा इक्विलिब्रियम E1, यहाँ अर्को इक्विलिब्रियम E2, यहाँ अर्को इक्विलिब्रियम E3 हो। यसरी चाहिँ एउटा के फर्म भयो त भन्दाखेरि यो जुन तिनवटा इक्विलिब्रियम छ नि, इक्विलिब्रियमलाई छोएर बनाएको जुन रेखा छ यसलाई नै हामी के भन्छौँ? आइसिसी भन्छौँ। यसलाई हामी के भन्छौँ? आम्दानी उपभोग रेखा, इन्कम कन्जम्सन कर्भ भन्छौँ है त। सो नर्मल गुड्समा हामी यसरी ड्र गर्छौँ। अब हामी यो इन्कम इफेक्ट र यो आइसिसी चाहिँ इन्फेरियर गुड्समा ड्र गर्छौँ ल। इन्फेरियर गुड्स भने चाहिँ कस्तो रे, आम्दानी बढ्यो भने झन् डिमान्ड घट्छ, हो यस्ता खालको गुड्स। यसमा पनि भनौँ न त, मानौ पुरानो हाम्रो बजेट लाइन यस्तो थियो, ठिक छ, यो एक्स भयो, यो वाइ भयो। एक्सले एक्स न युनिट्स अफ एक्स देखाउँछ भने यसले युनिट्स अफ why देखाउँछ। मानौ हाम्रो पुरानो बजेट लाइन यस्तो थियो, ठिक छ, पुरानो बजेट लाइन एबी थियो र हाम्रो पुरानो इन्डिफरेन्स कर्भ यस्तो थियो, यो आइसी वान भनौँ। हाम्रो इक्विलिब्रियम, पुरानो इक्विलिब्रियम यहाँ थियो, यो ई वान भयो ल, हाम्रो पुरानो इक्विलिब्रियम यहाँ थियो। अब के भयो त भन्दाखेरि उपभोक्ताको आम्दानी बढ्यो। आम्दानी बढ्दाखेरि नयाँ बजेट लाइन फर्म हुन्छ, यसरी फर्म हुन्छ। मानौ यो A dash A one B one भनौँ न त है, ए वान बी वान भनौँ। अब यहाँ के एजुम गरौँ भन्दा assume X is an inferior good. एक्सलाई चाहिँ के मानौँ त भन्दा इन्फेरियर गुड मानौँ ल। यो एक्स भन्ने जुन वस्तु छ, कमोडिटी छ, यो चाहिँ इन्फेरियर गुड हो अरे। इन्फेरियर गुड भनेको आम्दानी बढ्यो भने डिमान्ड घट्छ क्या। सो अब आम्दानी त बढ्यो उपभोक्ताको, तर अब एक्स भन्ने वस्तु चाहिँ हामीले इन्फेरियर गुड, नर्मल गुड होइन कि इन्फेरियर मान्यो भने चाहिँ के हुन्छ, यसको डिमान्ड घट्छ। डिमान्ड घट्छ भने चाहिँ पहिला एक्स कति थियो, यति थियो, अब एक्स झन् कम खपत हुन्छ। जस्तो अब एक्स चाहिँ पहिला यति, यो ओएक्स वान, यो इक्विलिब्रियम यहाँ थियो नि, यति बराबर हामी एक्स किन्थ्यौँ, यति बराबर वाइ किन्थ्यौँ, यो वाइ यति बराबर एक्स। अब मानौ यदि एक्स इन्फेरियर गुड्स हो भने एक्स त हामी झन् कम किन्छौँ, किनकि यो इन्फेरियर गुडमा के हुन्छ, इन्कम बढ्यो भने डिमान्ड घट्छ। इन्कम बढ्यो, यो बजेट लाइन त सिफ्ट भयो, तर डिमान्ड झन् घट्छ एक्सको। त्यही भएर अघि एक्स वान एक्स यति किन्थ्यो भने अझै कम किन्छौँ, मानौ यतातिर गएर एक्स किन्छौँ होला, ठिक छ। सो नयाँ इन्डिफरेन्स कर्भ आइसी टू यहाँ फर्म भयो भने भनेपछि यति बराबरको हामी एक्स किन्छौँ, यति बराबरको हामी वाइ किन्छौँ। पहिला चाहिँ why one यति किन्थ्यो भने अब वाइ धेरै किन्ने भयो, एक्स पहिला धेरै किन्थ्यो भने अब एक्स कम किन्ने भयो। हो, आम्दानी बढ्दाखेरि पनि डिमान्ड झन् घट्यो नि त। सो यतातिर फर्म हुने भयो ल, नयाँ इन्डिफरेन्स कर्भ यता फर्म हुने भयो। सो तपाईँले इन्डिफरेन्स कर्भ चाहिँ कता बनाउने भन्ने कुरा चाहिँ याद गर्नु होला। अब पुरानो इक्विलिब्रियम एउटा यो थियो, अब नयाँ इक्विलिब्रियम यहाँ फर्म भयो, ठिक छ, यो पोइन्ट। सो यो दुईटालाई छोएर हामीले यसरी निकाल्यौँ भने यो चाहिँ के भयो त, यो चाहिँ हाम्रो के भयो, indifference curve, indifference consumption curve हुन गयो। नेपालीमा हामी के भन्छौँ, आम्दानी उपभोग रेखा भन्छौँ। यो चाहिँ उल्टो हुन्छ, इन्भर्स हुन्छ है त। सो आइसिसी चाहिँ यसरी हामीले बनाउनु पर्यो, यसको ठ्याक्कै उल्टो हुन्छ। यो यता नर्मल गुड्समा यतातिर गयो भने यता इन्फेरियर गुड्समा चाहिँ के हुँदो रहेछ, यस्तो चाहिँ बन्दो रहेछ ल। सो यो चाहिँ याद गर्नु होला। अब जाउँ सब्सटिट्युसन इफेक्ट, जसलाई चाहिँ हामी प्रतिस्थापन प्रभाव भन्छौँ। यसमा चाहिँ सब्सटिट्युसन इफेक्टमा चाहिँ हामीले के बुझ्नु पर्यो भने सब्सटिट्युट गुड्सहरू बुझ्नु पर्यो के। जस्तो मानौ, मैले एउटा इक्जाम्पल के लिने, एउटा कोही व्यक्ति, एउटा कुनै एउटा ग्रुप अफ कन्ज्युमरहरू छन्, उपभोक्ताहरू छन्, जसले चाहिँ मटन पनि युज गर्छन् र चिकन पनि युज गर्छन्, ठिक छ। सो उनीहरूलाई मासु खान मन लाग्यो भने कि चिकन पनि खान सक्छन् कि मटन पनि खान सक्छन्, होइन, एउटा इक्जाम्पल। अब के भयो त भन्दाखेरि मानौ मटनको मूल्यमा अलिकति चेन्ज आयो भने के हुन्छ, मटनको भाउ बढ्यो भने के हुन्छ, मटनको भाउ बढ्यो भने के हुनसक्छ त भन्दाखेरि चाहिँ अब मटन छोडेर चाहिँ अलिकति बढी चाहिँ चिकन चाहिँ कन्ज्युम हाई हुनसक्छ क्या। उपभोक्ताले मटनलाई सब्सटिट्युट गरेर चाहिँ के कन्ज्युम गर्न सक्छन् त, चिकन चाहिँ अलिक बढी कन्ज्युम गर्न सक्छन्। हो, यसलाई नै हामी के भन्छौँ, सब्सटिट्युसन भन्छौँ क्या है। So the substitution effect refers to the change in demand for a good as a result of a change in the relative price of the goods compare to that of other substitute goods. It denotes the situation where the relative price of a commodity changes, होइन, relative price of a commodity changes by keeping the satisfaction level constant. अब यहाँ चाहिँ हामीले सुरुदेखि यो च्याप्टरमा हामीले सुरुदेखि नै के भनिरहेको छौँ, इन्डिफरेन्स कर्भको कुरा गर्दाखेरि नै के भनिरहेको छौँ, सेटिस्फ्याक्सन चाहिँ सेम हुनु पर्यो ल। पहिला जति सेटिस्फ्याक्सन पाएको थियो पछि पनि त्यति नै बराबरको युटिलिटी, त्यति नै बराबरको सेटिस्फ्याक्सन चाहिँ पाइराख्नु पर्यो। सो कन्ज्युमरले पाउने सेटिस्फ्याक्सन चाहिँ सेम हुनु पर्यो, होइन। अब मानौ मटनको भाउ बढ्यो भने के हुनसक्छ भन्दाखेरि चिकन कन्ज्युम अलिकति बढी गर्न सक्छ उपभोक्ताले, होइन त। Substitution effect is the substitute of units of a expensive commodity. Expensive commodity को substitute for the unit of cheaper commodity. Cheaper भनेको सस्तो, सस्तो कमोडिटीको लागि महँगो कमोडिटी जुन एक्सपेन्सिभ कमोडिटी छ त्यसको चाहिँ सब्सटिट्युट, त्यसलाई चाहिँ प्रतिस्थापन गर्ने है, त्यसको विकल्पमा अर्को चाहिँ बढी खरिद गर्ने हो। यो नै के हो त, सब्सटिट्युसन इफेक्ट हो।